सायद विद्यालय अलिकति यो माथिको चाहिँ यो जिल्ला हस्पिटल हो। पहाडमा चाहिँ अहिले अटो सरर मकैको कोसा पनि पहिलोचोटि देखेको गोलुले, अनि रमाइलो मानिरहेछ एकदम। लोकल माछा सानीबेरीको।
हामी मिली गर्ने है, हजुर र म मिली गर्ने। ओके।
पूर्वी रुकुमको सदरमुकाम रुकुमकोट। अनि यहाँ तल चाहिँ कमलदह छ। यो कमलदह भ्याली अझै उतापट्टि पनि छ, तर सानो देखेको छ, फैलिएको छ। यहाँ चाहिँ यो उच्च माविको एरिया रुक्मिणी छ। यो एकदमै रमाइलो छ है ठाउँहरू यतातिर। चारैतिरको एरिया। के रे? ए माइजू भान्जा, अरे बर्की फुस्क्यो एरिया। चाहिँ दाजीहरू आइरहेछ। दाजीले मेरो सामानहरू बोकेर दुइटै। उच्च माविको एरिया एकदमै ठुलो छ। यो रुक्मिणी उच्च माध्यमिक विद्यालय। अलिकति यो माथिको चाहिँ यो जिल्ला हस्पिटल हो। यता माथि सबभन्दा हाइटमा चाहिँ आर्मी ब्यारेक बसेको छ। यो एरिया चाहिँ पहिला प्रहरी चौकी थियो, द्वन्द्वकालमा उस भएको। अहिले चाहिँ यहाँनिर सङ्ग्रहालय बनाउनु भएको छ सायद। एरिया एकदमै राम्रो छ, यो रमाइलो छ ठाउँ। यो चाहिँ रुकुमकोट एरिया। यहाँनिर चाहिँ यो यस्तो छ। यो चाहिँ हिमालहरू छ। अहिले चाहिँ हिउँ छैन।
मम्मी गोलु स्टप रे।
गोलुको माइजू भान्जा चाहिँ यहाँ बोकाबोक गरेर।
बाबु अब हिँडौँ है। बाबु
माथितिर पहाडै पहाडले यसरी पहाडले घेरेको, यस्तो पहाडले यसरी घेरेको छ। रुकुमकोट भ्याली चाहिँ एकदमै रमाइलो छ। यो चाहिँ टाकुरा चाहिँ पावन थाना, पुरै रुकुमकोट भ्याली अग्ला अग्ला पहाडले घेरेको, बिचमा ठुलो बस्ती छ। यो जिल्ला हस्पिटल यो, यहाँ चाहिँ जिल्ला हस्पिटल छ। त्यो चाहिँ रुक्मिणी सदर चाहिँ रुकुमकोट भ्याली यस्तो छ, एकदम रमाइलो हाम्रो ठाउँ चाहिँ। यति मन भुल्छ कि जो आए पनि। पूर्वको सदरमुकाम रुकुमकोट। एकदमै रमाइलो छ। यस्तो छ डाँडा डाँडामा यस्तो पिकनिक बस्ने ठाउँहरू, पिकनिक आउने ठाउँहरू जति पनि छ, एकदमै रमाइलो एरियाहरू। यो चाहिँ तलतिरको भ्याली हो। यहाँ चाहिँ सानी भेरी बगेर जान्छ पश्चिम रुकुमतिर पारि देखिने। गोलुको माइजू भान्जा, गोलु कहाँ जाँदैछौ रे? गोलुको माइजू, गोलु अनि म।
माइजू
गोलु चाहिँ यहाँ इन्जोय गरिरहेछ, जिस्किरहेछ माइजूसँग।
बाबु
त वा
ओके।
हाम्रो ठाउँ चाहिँ जता हेऱ्यो त्यतै राम्रो छ है। रुकुमकोट भ्याली हामी आएको बाटो यस्तो छ। यो चाहिँ कमलदह एरिया, माथि डाँडा काँडाहरू, अझै ठुलो बजार छेकिएको छ तलपट्टि। पारितिर देखिएको चाहिँ पश्चिम रुकुम। गोलु रुकुमकोट।
वा मामा कहाँ गयो? गोलुको मामाले झोला बोकेर कहाँ गइस्यो? अगाडि आयो।
है अहिले आइरहेछ अटो, मैले भने होइन आएको छैन भनेर।
बुवा र सुविद्या अस्पताल जाने।
यति बेला के चढ्ने भने हुन्छ।
बुवा र सुविद्या चाहिँ अस्पताल जाने पारी आइरहेको छ। हामी चाहिँ अगाडि आयौँ, पछाडि अटो फेरि। पहाडमा चाहिँ अहिले अटो सरर हो। बजारदेखि टाढा जिल्ला हस्पिटल चाहिँ यो माथि साइडमा छ, एकदम राम्रो ठाउँमा छ, एकान्तमा। हाई
पक्री पक्रिन त।
जाऊ है, हामी अटो पर्खेर ऊ अटो। गाउँपालिका भवन पनि हाम्रो यस्तो राम्रो ठाउँमा छ, कमलतालको माथितिर एकान्त ठाउँमा। यो चाहिँ कमलताल बराजीको मन्दिर। पानी कम छ आजभोलि, भदौ असोजतिर चाहिँ पानी पनि धेरै हुन्छ, हरियाली हुन्छ सबै। अनि यो चाहिँ रुकुमकोट। यो बिचबाट चाहिँ यो मध्य पहाडी लोकमार्ग गएको छ। चाहिँ बाटो खुल्ला गराउनको लागि जेसिबीहरूले काम गरिरहेको छ। जेसिबीको काम भइरहेछ यहाँ, बाटो बनाउने। बाटो एकदमै खुल्ला बनाइरहेको छ जेसिबीले। डबल कट होला। यहाँनिर चाहिँ पालिकाको सभा हल रहेछ, गाउँपालिकाको सभा हल। सबै यो माथि एकान्त ठाउँमा राम्रो एरियामा बनाएको छ कार्यालयहरू। एकदम मिलेको छ ठाउँ ठुलो भएर। यो चाहिँ बाटोहरू डबल कट गरिरहेको जताकतै। मध्य पहाडी लोकमार्ग यहाँबाट मध्य पहाडी लोकमार्ग जान्छ यहाँबाट। पारिपट्टिको गाउँहरू।
मामा खै
यहाँ चाहिँ दाजी अगाडि आएर,
बुक गराएको थियो नि।
दाजी चाहिँ अगाडि आएर सामान ल्याइदिएको। यता तलतिर गइरहेछौँ। यहाँनिर
चुचु
काठमाडौँतिर पहाडबाट गाडीहरू, यहाँनिर बसहरू गइरहेको। यिनी काठमाडौँ पोखरातिर जाने बसहरू होला है।
हजुर, 12 बजी गएको नि
अब यो नाइट होला नि, अब यिनी काठमाडौँ भोलि पुग्छन्।
जाने।
गोलु चाहिँ हल्ला गर्दै हिँड्दा। यो खरबारीको बाटो मध्य पहाडी लोकमार्गलाई छोडेर सर्टकट बाटो ओह्रालो लाग्यो। यहाँबाट तल सर्टकटबाट फेरि हामी रोड भेट्छौँ। छिटो छरितो बाटो खोजिसक्यौँ हामीले। यो पारितिर गाउँ बस्तीहरू छ, यहाँ गाउँहरू। यो ढाका हो कि दार्जिलिङ हो? ढाका दार्जिलिङतिर पर्ने गाउँहरू, ढाका भन्ने गाउँ हो यो। मकै भन
मकै
खोकिरहेको छु,
कुकी
मकै खोलिरहेछ, मकै छोडाइरहेछ। गोलुले चाहिँ यहाँ मकै छोडाइरहेछ। यो मकै चाहिँ उसले खेलाउना जस्तो मानेर भुलिरह। मकैको कोसा पनि पहिलोचोटि देख्यो गोलुले, अनि रमाइलो मानिरहेछ एकदम। मकैको रोटी बनाएको देखेर गोलुले यहाँ सिकिसकेछ। खै गोलु पापा बनाएको हेरौँ त। हो स्याबास, पापा हो यो।
You papa.
स्याबास स्याबास, गोलुको मकैको पापा। गोलु चाहिँ जुजुबासँग बसेको छ यहाँ अटोमा। आइसक्यो, जुजुसँग बसेको छ, के गर्ने, आएर मक्ख बसेको छ।
गोलुले यहाँ गुडिया लिएर जलुवा देखाइरहेछ। चाहिँ फेरि लोकल माछा आइसक्यो सानीभेरीको। लोकल माछा सानीभेरीको यहाँ पनि छ अझै। सानीभेरीको लोकल माछा यहाँ। फेरि यो साँझको तरकारी हाम्रो लोकल माछा आइसक्यो।